औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा। भन्छन् दान गर्नु बिर्सिदिनु अनि मात्र पुण्य मिल्छ। कुरा कहाँबाट उठ्छ भने भर्खर एउटी अन्धी आइमाई केटोलाई दोहोऱ्याउँदै आइरहेकी थिए। उसलाई मैले एक ढ्याक दिएँ। बच्चोले पैसा हत्केलामा राखेर हेप्यो र बिस्तारै भन्यो, 5 पैसा। स्वास्नी मान्छेको अनुहारमा न कुनै कृतज्ञताको भाव आयो, न हर्षको, न सफलताको। ऊ ढ्याक जति नै निष्पन्द थिए। परेला चिम्लेकी नै ऊ बिस्तारै घुमिर गई। ठिटोले दोहोऱ्याउँदै लग्यो उसलाई। असलमा यो साह्रै नगन्य एक घटना थियो र कहानी कलाको मापतौलमा यस्ताको उल्लेख गरिन्न पनि र जीवनमै पनि यी जुन नगन्य पात्र छन् यिनलाई सम्झिराखिन्न। तर मेरो परिस्थिति अर्कै थियो। म त्यसबेला जीवनको गहनता र महानता र भिन्नता उप रमिएको थिएँ। मेरो आँखामा एउटा स्मार्ट ठिटोको अनुहार व्याप्त थियो र मेरा कानमा उसका बोलीको झङ्कार गुन्जिरहेको थियो। ऊ असलमा स्कुलबाट भागेर आएको थियो। निलो कट्टु, सेतो कमिज, पुस्तकको झोली, जनै जस्तो भिरेको, दाहिने हातमा लन्च बक्स, सडकमा उभिएर ऐनाभित्रका मालसामान निरीक्षण गरिरहेको। मेरो छोराकै स्कुलको लुगा देखेर सायद एक आत्मीयताको नाताले होला मैले अङ्ग्रेजीमा सोधेँ, आज स्कुलबाट किन चाँडै आयो? पुलुक्क मेरो मुख हेर्छ ऊ। अहिलेसम्म साँच्चै भनौँ भने युनिफर्मसँग कुरा गर्दै थिएँ। अब जब अनुहार आउँछ मेरो सामु, म उसलाई उसकै रूपमा हेर्छु। घोप्ट्याएको त्रिकोण छ उसको अनुहार र यसमा आँखा भर्खरै मानौ कसैले कर्दले अनुहारमा रोपेको दुई ताजा घाउ छन्। नानी, परेला, आँखी भाउ केही देखिँदैन पहिलो झोकमा। होलान् ती, तर तिनको प्रमुखता छैन, होइन, सायद प्रयोजन पनि। अनुहार विशिष्ट छ, बुझ्न नसकिने, एक छाप छाडिदिन्छ मनमा र धेरै बेरसम्म म धमिलिएर पनि प्रष्ट भइरहन्छ मानौ। फादरले घर जाऊ भन्यो, मलाई घाउ भयो। कहाँ? यहाँ। निहुरिएर घुँडामुनि हेर्छ, घिस्रिएको दाग छ, आलो। म त तिमी भागेर आयो भन्ठानेको। म भाग्ने खालको मान्छे होइन। मलाई थाहा थिएन नि त, मैले घाउ देखिनँ, थाहा नै स्कुलबाट तिमी भाग्यौ। उसले बिर्सिदियो मैले दिन खोजेको सफाई, त्यसरी नै जसरी हामी दान बिर्सिदिन्छौँ, अथवा भनौँ सफाइका वाक्य उसका लागि महत्त्वहीन थिए, नगर्ने भनौँ। अस्ति मैले अङ्ग्रेज लिएर आएँ, यहाँबाट उसले दुईवटा यो किन्यो। उसले औँलाएको कुरा हेर्छु, ज्यापुनी हुन् काठका। उसको अनुहारको भाव यस्तो छ मानौ त्यो किनाइदिएर उसले मेरो ठुलो उपकार गरिदिएको छ, मानौ मैले उसप्रति कृतज्ञता गर्नै पर्छ। स्वीकार गरिहाल्नु उसको महत्त्वलाई होच्याएको देखिने हुनाले म शङ्का प्रकट गरिदिन्छु। तिमीले किनाइदियो? अब ऊ दङ्ग पर्छ। ऊ मलाई यस दृष्टिले हेर्छ मानौ उसको लमाइ 5 फिट 81 बढेर इथरमा उसका वरिपरि एक प्रकम्पन छ उसको शानको। म अब मानव ग्रहण गरिरहेछु। चुप लागेर रोक्दा रोक्दै फुस्कन गएको पाराले मुस्कान बिस्तारै छाड्दैछ। मलाई लट्टाइबाट धागो छाडिरहेको सम्झना आउँछ। यत्तिका मौन यो सम्भाषण जो भयो यसका लागि मानव भाषा, शब्द, अभिव्यक्ति खै पर्याप्त। मेरो घरमा यो पनि छ। उसले बुद्धको सानो प्रतिमा इङ्गित गर्छ। मलाई देखा पर्छ झल्यास एक पूजा कोठा र खापा र धुपबत्ती र अनेक भगवानका बीच बुद्ध बसेको दृश्य। म पनि यसरी टाउको हल्लाइदिन्छु मानौ म जान्दछु सब, मानौ मैले उसको पूजा कोठा देखेको छु, मानौ म नै त उसको पूजा कोठे पुजारी हुँ। यसभन्दा ठुलो र यसभन्दा राम्रो साँच्चीकैको यस्तो अङ्ग्रेजलाई बेच्ने खालको होइन। पुजारीको जागिर पजनी हुन्छ मेरो। म मर्माहत हुन्छु। यसले मेरो व्यवसाय मानौ राम्रै जानेको छ। यो म यस पाराले भन्छु जसमा आश्चर्य, प्रश्न, जिज्ञासा, अनुरोध सब छ। मानौ यो ओमको मन्त्र हो। बुझिँदैन ऊ कुरा, बुझिदिन्छ ऊ कुरा। भन्छ मसँग टिबेटन स्टोन पनि थियो दुईटा। ईश्वरको स्वादिलो गम्भीर चर्चाबीच यो स्टोन दाँतमै मानव टोकिन्छ। दुईटा हरायो बाकसबाट, न त देखाउने थिएँ, ऊ भन्छ। तिमी कुन स्ट्यान्डर्डमा? सेकेन्ड बीमा। घर कहाँ? पनोरमा होटल निरै। यस पाराले ऊ निरै भन्छ एकछिन गम खाएर, मानौ पनोरमा होटल उसकै घर हो, निर त अर्काको। ऊ घरतिर जान्छ, न कुनै ग्रिटिङ न कुनै मुस्कान, फरक्क फर्कन्छ र हिँडिदिन्छ। म उसैको आभामा रुमलिरहन्छु। मलाई केटाकेटी मनपर्छ। तिनको वरिपरि एक आभा हुन्छ जीवनदायिनी र त्यसको उद्गम स्रोत हुन्छ एक क्षणिक जिज्ञासाको। असलमा केटाकेटी मलाई मनपर्छ, उसले हामीलाई बिर्सिदिने हुनाले। र जब जब एउटा स्मार्ट केटा म देख्छु मलाई एक आशा प्राप्त हुन्छ, एक विश्वास बर्सन्छ मेरो सामु, लाग्छ अझै संसार समाप्त भइसकेको छैन। कहाँबाट बीचमा यो दर्शन आइपुग्यो? बुढो हुँदै गएको लक्षण यही हो, जेमा पनि अर्थ, योजना र दर्शन खोज्ने, नपाएमा भिडाउने। त भन्दै थिएँ, त्यही केटाको तेजमा छोडेर गएको वातावरणको आभामा म रुमलिरहेको थिएँ। त्यसबेला म जीवनको गहनता, महानता र विभिन्नतामा रुमलिरहेको थिएँ र मलाई सम्झना आइरहेको थियो मेरो साथी एक कविको, जो कविता गर्न छाडेर मास्टरी गर्न थाल्यो र जो अब मास्टर मात्र भएको छ, नाउँ उसले नकमाएको होइन, स्वयं एक स्कुल बनाए, कविता क्षेत्रमा लेख्न छाडे पनि आजसम्म, तर उसको बराबर चर्चा भइरहन्छ। ऊ बराबर भन्छ, कविता लेखिन्छ आत्मतृप्तिका लागि, होइन त? त केटाकेटीमा घेरा एकछिन बस त, त केटाकेटीका घेरामा एकछिन बस त, कस्तो आत्मतृप्ति हुँदो रहेछ। सडकमा हिँड्दा हिँड्दै एक दिन अनायास टक्क अडेर भन्छ, यो ठाउँ देख्छस्? देखिरहेछु। राम्ररी हेर। यस ठाउँमा मलाई एकपटक चरम तृप्तिको अनुभव भयो। ठाउँ हेर्छु, नाङ्गो पेटी र रित्तो भित्ता, पर्खाल बाहेक त्यहाँ केही छैन। पानी परेर म त्यहाँ त्यसै ओत लागेको थिएँ। एउटी 5 वर्षकी केटी आफ्नी आमासँग जाँदै थिए। मलाई देखी आमाको ओढिरहेको छाता मागेर ल्याई भन्छे, मासाब छाता लिनुहोस्। मेरो त आँखाका परेला भिजे। सक्छस् त बुझ्न त्यस केटीको हृदयमा भएको भावलाई? रिस, राग, छलकपट, द्वेष केही नउम्रेको स्वच्छ स्नेह हो त्यो। त्यसले मुस्किलले 300-400 शब्द जानेकी होली। त्यत्रो सानो शब्द सञ्चयबाट शब्द झिकेर मासाब छाता लिनुहोस् भन्न सक्नु, आत्मप्रवञ्चना बिना आफूलाई, आमालाई, वर्षालाई बिर्सेर भन् त, ती तीन शब्दमा कतिको कविता छ। बिस्तारै गालामा थपथपाएँ, भने भो बा भो भो, मान्छे पर्खिरहेको। बेमन साथ ऊ फर्की। केटी स्कुलमा साधारण हो, विशेष आँखामा नपर्ने। भोलिपल्ट मैले क्लासमा उसलाई धन्यवाद दिएँ। उसको अनुहारको दीप्ति त्यसबेला। बाबु, जीवनमा कविता छरिएर बसेका छन्, देख्न सक्नु र टिप्न सक्नु मात्र पर्छ। लेख्ने फुर्सद कसलाई? म जान्दछु उसले नलेखिदिनाले हामीले धेरै कुरा गुमाएका छौँ, तर लेखेका कुराबाट नै हामीले कहाँ के कति पाउन सकेका छौँ आजकल। फेरि दर्शन च्याउन खोज्छ। म भन्दै थिएँ, जीवनको यस्तै गहनता, महानता र विभिन्नताले परिपूर्ण काव्यात्मक अनुभूतिमा रमाइरहेको बेला मेरा आँखामा पर्छन् ती ढ्याक जस्ता चिसा अनुभूतिहीन अनुहार। म 5 पैसामा त्यसलाई पन्छाउने धेरै झटपट पैसा दिइहाल्छु र भन्छु, मन मेरो, त बिर्सिदे तैँले गरेको यो उपहार र फर्किआइज काव्यपूर्ण संसारमा। र यहाँनिर म असफल हुन्छु। मलाई लाग्छ म अतीतबाट उम्कन सकेको छैन। यो जो विगत एक इतिहासको निचोड छ, यो उक्ति जसले अर्काको असफलतालाई पन्छाइदेऊ पैसाले, दानले, पुण्यले, भजनले, स्तुतिले भन्छ, यही हो जो हाम्रा पुर्खाका पुर्खाले हाम्रा पुर्खालाई सिकाए। त्यसबेला जब समाजले यो चेतनता पाएको थिएन, यो व्यक्तिको सामूहिक उत्तरदायित्व समाज उप छ भन्ने चेतनता। म किन अझ यो चेतनालाई बन्दी बनाएर पुण्य कमाउने तर्खरमा छु? म मेरा सन्ततिलाई किन फेरि यही उक्तिको कोसेली ओसारौँ जब स्वयं मैले बुझिसकेको छु? के बुझिसकेको छु? होइन, सोझो कुरा गर्ने हो भने मलाई अलि पापी नै बन्न देऊ बरु, तर म सम्झिरहन चाहन्छु मैले दान गरेका कुरा, कारण अनि पो मेरा आँखा अगाडि बारम्बार र बराबर आइरहनेछन् ढ्याक जस्ता चिम्लिएका आँखा, चिसा अनुहार र निर्लिप्त भाव, र बार बार सम्झिरहेछु घोप्टिएको त्रिकोण र कर्दले उगारेको दुई पाउ अनुहारको, र बार बार म सम्झिरहन चाहन्छु मानिसको हीनतम अवस्था जब एक व्यक्तिले अर्को व्यक्ति सामु हात पसारेर पाएको दान पनि दान नसम्झिन सक्ने भएको थियो, जब दान पाएर पनि पाउनेको अनुहारमा कुनै प्रतिक्रिया, कुनै लाज, कुनै कृतज्ञता अथवा खोक्रो आशिषको सङ्केतसम्म पनि थिएन। म सम्झिरहन चाहन्छु त्यो अनुहार जसले भिख माग्नु पनि एक कर्तव्य ठानिसक्यो। त्यति ठुलो कर्तव्य मानौ ऊ हामीलाई अनुगृहित गरिरहेछ, अथवा भनौँ त्यति पनि होइन, उसको निम्ति त्यो क्रिया सास फेरे जत्तिकै, रौँ उम्रे जत्तिकै, नङ उम्रे जत्तिकै स्वाभाविक भइसक्यो। म चाहन्छु म उमारिदिउँ उनीहरूमा आफू स्वयं कृतज्ञ भएर पनि एक लज्जाको भावना, वा म चाहन्छु उमारिदिउँ स्वयं आफूमा एक प्रतिक्रिया यी रगतमा घुमिसकेको परम्परा विरुद्ध। म चाहन्छु उसमा पीडाको, लाज, शरम, कष्टहीनताको अनुभूति कमसेकम बाँकी रहोस्, किनभने त्यही अनुभूतिकै माध्यममा तिनको परिष्कार, तिनको दुर्दशाको निवारण छ। दान दिने कुरा धर्म बनिसकेको धेरै भयो। आज मलाई अनुभव हुँदैछ यो अब जीवन पनि पो बन्न थालिसक्यो। म चाहन्छु खुट्टामा घाउ भएर चाँडै घर आउने ठिटो, त्यो ठिटो जसले अङ्ग्रेजलाई ज्यापु ज्यापुनी बेचिदियो र उसको घरमा बढी ठुलो र बढी राम्रा बुद्ध छन्, जसले बाकसबाट टिबेटन स्टोन घुमायो। त्यस ठिटोले चाहे कविता र कथा नलेखोस्, चाहे कवि हृदय मास्टरलाई छाता नदेओस्, तर पनि निश्चय साथ पुण्य चाहिँ नकमाओस्। म यहाँ अडेको छु आज, त्यहाँसम्म मात्र उसका पनि पाइला पुग्ने हुन् र ऊ अगाडि बढ्न मै जस्तो अल्मलिने हो भने मलाई डर छ हामी बाँचेको अस्तित्व केही रहने छैन। उसका आँखामा हामी पनि कहीँ नगण्य र बिर्सिदिनुपर्ने औपन्यासिक पात्र मात्र नरहन जाउँ।